नमस्ते, आज हामी एउटा यस्तो कथामा डुब्न गइरहेका छौँ जुन त्याग, कर्तव्य र एउटा छोराले आफ्नी आमालाई दिन सक्ने सबैभन्दा ठूलो उपहारको बारेमा छ। यो कथा हो महान गुरु सारिपुत्रको, उहाँको जीवनको अन्तिम अध्यायको।
एकजना महान गुरुको अन्तिम कर्तव्य के हुन सक्छ त? सोच्नुस् त। सारिपुत्रको जीवनको अन्तिम क्षणहरूमा यो प्रश्न एकदमै महत्त्वपूर्ण बन्न पुग्छ। उहाँ एक सम्मानित आध्यात्मिक सेनापति जीवनको अन्त्यतिर हुनुहुन्थ्यो, तर उहाँको एउटा सबैभन्दा जरुरी काम त अझै बाँकी नै थियो।
ल, यो कथाको केन्द्रमा हुनुहुन्छ सारिपुत्र। उहाँलाई धम्मका सेनापति भनेर चिनिन्थ्यो। अनि कुरा के हो भने 84 वर्षको उमेरमा उहाँलाई थाहा भइसकेको थियो कि अब उहाँसँग यो संसारमा जम्मा जम्मी एक हप्ता मात्रै बाँकी छ।
अब हेर्नुस्, सारिपुत्रले मृत्युलाई मात्रै सामना गरिरहनु भएको थिएन। उहाँ त त्यो परम आध्यात्मिक लक्ष्यको नजिक हुनुहुन्थ्यो जसको लागि उहाँले आफ्नो पुरै जीवन लगाउनुभयो। यो अन्त्य मात्रै थिएन, यो त एक महान उपलब्धि थियो।
यहाँ एउटा एकदमै रोचक कुरा छ। एकातिर उहाँले यति धेरै उपलब्धि हासिल गर्नुभयो, तर अर्कोतिर उहाँको जीवनमा एउटा काम अझै अधुरै थियो। यत्रो सफलताको बावजुद एउटा कुराले उहाँलाई सधैँ सोचमग्न बनाइरह्यो, उहाँकी आफ्नै आमा।
यो उहाँको लागि केवल एउटा कर्तव्य मात्र थिएन, यो त उहाँको एकदमै गहिरो व्यक्तिगत चाहना थियो। उहाँकी आमा झन्डै 100 वर्षकी हुनुहुन्थ्यो, तर उहाँ जीवनभर बुद्धको शिक्षामा शङ्का नै गरिरहनुभयो। आफ्नो अन्तिम समयमा सारिपुत्र जसरी पनि उहाँलाई मुक्तिको मार्ग देखाउन चाहनुहुन्थ्यो।
अब जम्मा 7 दिन बाँकी छ र सारिपुत्रले आफ्नो यो एकदमै व्यक्तिगत लक्ष्य पूरा गर्न एउटा अन्तिम योजना बनाउनुहुन्छ।
र उहाँले गन्तव्य रोज्नुभयो आफ्नै जन्मस्थान नालकग्राम। यो निर्णय पछाडि एउटा गहिरो अर्थ लुकेको थियो। यो यात्रा केवल भूगोलको थिएन, यो त आफ्नो जरामा फर्कने यात्रा थियो र सबैभन्दा ठूलो कुरा आफ्नी आमाको मनसम्म पुग्ने यात्रा थियो।
अनि यो यात्राको तयारी सुरु भयो। हरेक कदम सोचेर सम्झेर चालिएको थियो। उहाँले आफ्ना 500 शिष्यहरूलाई सँगै लिनुभयो, बुद्धबाट अन्तिम बिदा माग्नुभयो र ठ्याक्कै सातौं दिनमा आफ्नो गाउँ पुग्नुभयो। यो एउटा सामान्य यात्रा थिएन, यो त एक पवित्र अनुष्ठान जस्तै थियो।
ल, अब कथाको सबैभन्दा शक्तिशाली क्षण आउँछ। घटना कहाँ घट्दैछ? सारिपुत्रको बाल्यकालको त्यही कोठामा जहाँ उहाँको जन्म भएको थियो। त्यही रात एउटा यस्तो अचम्मको घटना घट्यो जसले उहाँकी आमाको सोचलाई सधैँको लागि बदलिदिनेवाला थियो।
जब उहाँ कोठामा पस्नुभयो, उहाँले आफ्नो छोराको वरिपरि एकदमै तेजस्वी दिव्य प्राणीहरू देख्नुभयो। छक्क पर्दै उहाँले आफ्नो छोरालाई सोध्नुभयो, यी सबै को हुन्?
अनि सारिपुत्रले ती आगन्तुकहरू को हुन् भनेर बताउन थाल्नुभयो। चार दिशाका संरक्षक राजाहरू, देवताहरूका राजा शक्र अनि ब्रह्मलोकका ब्रह्माहरू। सोच्नुहोस् त, ब्रह्माण्डका यति ठूला ठूला हस्तीहरू सबै उहाँको छोरालाई अन्तिम सम्मान दिन आएका थिए।
हो, यही नै त्यो ब्रेक थ्रुको क्षण थियो। कुनै ठूलो तर्क वा उपदेशले होइन, बरु आफ्नै आँखाले देखेको दृश्यले, आफ्नो छोराको महिमा र उहाँले पाइरहेको त्यो अपार सम्मानले उहाँको मनको ढोका खोलिदियो।
त्यही क्षणमा जब उहाँले बुद्धको प्रशंसा सुन्नुभयो, उहाँको शरीरमा एक किसिमको रोमाञ्च भयो। उहाँले जीवनको क्षणभङ्गुरतालाई, अनित्यतालाई महसुस गर्नुभयो र अन्ततः उहाँ ज्ञानको पहिलो चरण सोतापन्नमा प्रवेश गर्नुभयो। उहाँ मुक्तिको साक्षी बन्नुभयो।
आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण र अन्तिम कर्तव्य पूरा भयो। अब सारिपुत्रको आफ्नै समय आएको थियो।
उहाँको अन्तिम क्षणहरू पनि उहाँको जीवन जस्तै एकदमै व्यवस्थित र शान्त थिए। बिहान हुनुभन्दा अलिक अगाडि उहाँले आफ्ना 500 शिष्यहरूलाई सम्बोधन गर्नुभयो। सूर्योदय हुनुभन्दा ठिक अगाडि उहाँले सबैसँग क्षमा माग्नुभयो र क्षमा दिनुभयो पनि। अनि बिहानको पहिलो किरणसँगै उहाँले अन्तिम सास लिनुभयो र परिनिब्बान प्राप्त गर्नुभयो।
उहाँले आफ्ना शिष्यहरूलाई भन्नुभयो, यति लामो समयमा यदि मैले मेरो शरीर वा बोलीले तिमीहरूलाई कुनै चोट पुर्याएको छु भने मलाई क्षमा देऊ। सोच्नुहोस् त, एक महान गुरुको कति गहिरो विनम्रता। अनि शिष्यहरूले पनि उस्तै सम्मानका साथ जवाफ दिए, आदरणीय महोदय, यदि हामीमध्ये कसैले तपाईँलाई दुःख पुर्याउने कुनै काम गरेको छ भने कृपया हामीलाई क्षमा गर्नुहोस्। यो संवादले गुरु र शिष्य बीचको त्यो गहिरो सम्मान र प्रेमलाई छर्लङ्ग पार्छ। र शान्तिपूर्वक बिदा हुनुभन्दा अगाडि उहाँका अन्तिम शब्दहरू थिए, तिमीहरू सबै शुद्ध छौ, निर्दोष छौ। यो उहाँको अन्तिम आशीर्वाद थियो।
अनि अन्त्यमा सारिपुत्रको यो कथाले हामी सबैको मनमा एउटा गहिरो प्रश्न छोडेर जान्छ। साँच्चै आफ्ना आमा बुबालाई दिन सकिने सबैभन्दा ठूलो उपहार के होला त?